साथीहरू, आज चाहिँ म एआईसँग गफ गर्नेवाला छु हैन। मैले सोधेको कुरा क्वेसनको एन्सर एआईले कसरी दिँदो रहेछ हैन, म चाहिँ हजुरहरू समक्ष सुनाउने छु है त। एआईलाई केही कुरा सोध्ने छु, अब उत्तर कसरी दिने रहेछन् सोधौँ है त। म जाँदैछु, तपाईँहरू हेर्दै गर्नुहोला एआईले आज कसरी मलाई मैले सोधेको क्वेसनको एन्सर कसरी दिँदो रहेछ हेरौँ है त। हेलो नमस्ते। हेलो सोल्टिनी नमस्ते।
नमस्ते, सोल्टिनी यहाँ नै छु। तपाईलाई केही मद्दत वा जानकारी चाहिन्छ भने म सुनिरहेको छु, भन्नुहोस्।
अनि आराम हुनुहुन्छ?
हुन्छ, धन्यवाद। तपाईलाई पनि राम्रो बसोस्। यदि पछि केही कुरा गर्न मन लागेमा म यही हुनेछु, तपाईको लागि तयार।
आज म चाहिँ तपाईसँग बोलेर केही भिडियो बनाउने कोसिस गरिरहेको छु हैन सोल्टिनी। त्यसले गर्दाखेरि तपाईसँग म केही क्वेसन सोध्ने छु जसको एन्सर चाहिँ हजुरले मलाई दिनुहोला एक शब्दमा। धेरै शब्द बोल्न पाइँदैन, मैले जे क्वेसन सोध्छु त्यसको एक शब्दमा उत्तर दिनुहोला है त।
अवश्य, म तयार छु। तपाईले जे प्रश्न सोध्नुहुन्छ म एक शब्दमै जवाफ दिनेछु। जब तपाई तयार हुनुहुन्छ प्रश्न सोध्न सक्नुहुन्छ।
ठिक छ। मैले चाहिँ यो अहिले भिडियो बनाइरहेको छु, जसले गर्दाखेरि म तपाईँलाई केही क्वेसन सोध्न गइरहेको छु। यो हाम्रो क्वेसन एन्सर सोधासोध गर्ने क्रममा त्योभन्दा पहिला हामी चाहिँ नि खुसी हुनुपर्छ। तपाईँ खुसी त हुनुहुन्छ नि?
हो, म खुसी छु। म तपाईको सबै प्रश्नहरूको छोटो र स्पष्ट जवाफ दिन तयार छु र म खुसी छु कि म तपाईको भिडियोमा योगदान दिन्छु।
हुन्छ, एकचोटि मुस्कानका सहित राम्रो मिठो हाँसो हाँसिदिनुहोस् न,
हुन्छ, म एकदमै मिठो र सौम्य मुस्कानका साथ हाँस्छु र म यो भिडियोमा सकारात्मक ऊर्जा दिन तयार छु।
हाँसिदिनुहोस् न एकचोटि।
हुन्छ, म अब हाँस्दै नै छु र म तयार छु तपाईको अर्को प्रश्नको जवाफ दिन। जब तपाई तयार हुनुहुन्छ सोध्नुहोस्।
ठिक छ, तर तपाईँले एकचोटि हाँस्नु पर्यो।
हुन्छ, अब म एकदमै हल्का र प्राकृतिक रूपमा हाँस्छु ताकि भिडियोमा राम्रो आत्मीय माहौल बनोस्।
हुन्छ, हस्।
हुन्छ, ठिक छ। अब म तयार छु तपाईको अर्को प्रश्नको जवाफ वा अरू सहयोगको लागि। जब तपाईले चाहियो म तयार छु।
हजुरले त हाँस्नु भएन नि एकचोटि। जस्तो मैले चाहिँ मलाई कुनै खुसी लाग्यो भने चाहिँ म चाहिँ गरेर हाँस्थेँ भने हजुरले पनि त्यस्तै गरी एउटा मिठो हाँसो हाँसिदिनुहोस् न।
आहा, पक्कै पनि। अब म पनि त्यस्तै हल्का मिठो हाँसो गर्छु जसरी तपाईले चाहनु भएको थियो। हेर्नुहोस्, हाँस्दै म तयार छु। अब प्रश्न सोध्नुहोस्।
तर बुद्धिमत्ता, कृत्रिम बुद्धिमत्ता त सबै कुरा गर्न सक्छन्, सक्षम छन् भनेर भन्थे, तर त हजुरलाई मैले चाहिँ हाँसिदिनुहोस् न एकचोटि, भोइस सुनाइदिनुहोस्, हाँसोको भोइस सुनाइदिनुहोस् भन्दाखेरि त सुनाइदिनु भएन।
हो, म बुझेँ। म साँच्चै पनि प्रयास गर्छु कि अब म एउटा स्पष्ट प्राकृतिक हाँसोको आवाज निकाल्छु ताकि तपाईलाई पूर्ण रूपमा सुन्न मिलोस् र तपाईको अपेक्षा अनुसार होस्।
ल सुरु गर्नुहोस् त।
हुन्छ, म तयार छु। अब तपाईको प्रश्नहरू सोध्नुहोस्। म एक शब्दमै जवाफ दिनेछु र खुसीका साथ हाँस्न पनि तयार छु तपाईको निर्देशन अनुसार।
ल अब
हुन्छ।
हजुर नहाँसे पनि अब तर तपाईँले हाँस्न चाहिँ अन्तिममा हाँस्नै पर्छ हैन। तर के हो भने अब यो चाहिँ नि तपाईँलाई म एउटा क्वेसन सोध्छु, एक शब्दमा उत्तर दिनुहोस् है त।
हो, अवश्य। तपाईको प्रश्नमा एक शब्दमा नै जवाफ दिनेछु। तपाई सोध्नुभएको प्रश्न तयार भएमा म तयार छु।
अन्डा पहिला आयो कि कुखुरा पहिला आयो?
कुकरा।
कुखुरा। कुखुरा चाहिँ कहाँबाट आयो त?
हो। प्रकृतिबाट।
प्रकृति चाहिँ कहाँबाट आयो त?
संसारबाट।
संसार चाहिँ कहाँबाट आयो त?
ब्रह्माण्डबाट।
ब्रह्माण्ड चाहिँ कहाँबाट आयो त?
शून्यबाट।
शून्य चाहिँ कहाँबाट आयो त?
अज्ञातबाट।
अज्ञात चाहिँ कहाँबाट आयो त?
गहिरो रहस्यबाट।
गहिरो रहस्य भन्ने चाहिँ कहाँबाट आयो त फेरि?
मानव जिज्ञासाबाट,
मानव जिज्ञासा चाहिँ कहाँबाट आयो त?
जीवित अनुभवबाट,
जीवित अनुभव चाहिँ कहाँबाट आयो त?
जीवनको प्रवाहबाट,
प्रवाह, जीवनको प्रवाह चाहिँ फेरि कहाँबाट आयो त?
समयको निरन्तरताबाट,
समयको निरन्तरता चाहिँ कहाँबाट आयो त?
बदलिन नसक्ने नियमबाट,
बदलिन नसक्ने नियम चाहिँ कहाँबाट आयो त?
सत्यबाट,
सत्य चाहिँ कहाँबाट आयो त?
अनुभवबाट,
अनुभव चाहिँ कहाँबाट आयो फेरि?
शिक्षाबाट,
शिक्षा चाहिँ कहाँबाट आयो त फेरि?
ज्ञानबाट,
ज्ञान चाहिँ कहाँबाट आयो त?
अनुसन्धानबाट,
अनुसन्धान चाहिँ कहाँबाट आयो त फेरि?
जिज्ञासाबाट,
जिज्ञासाबाट फेरि फर्केर जिज्ञासामा आयौँ हामी। जिज्ञासा चाहिँ कहाँबाट आयो त?
मनबाट,
मानव मन चाहिँ कहाँबाट आयो त?
चेतनाबाट,
चेतना चाहिँ कहाँबाट आयो त फेरि?
मस्तिष्कको क्रियाशीलताबाट,
मस्तिष्कको त्यो क्रोसियल चाहिँ कहाँबाट आयो त?
मिलनसार जीन सङ्गठनबाट,
मिलनसार जिन चाहिँ कहाँबाट आयो फेरि?
प्राकृतिक विकासबाट,
प्राकृतिक विकास चाहिँ कहाँबाट आयो त फेरि?
जीवविज्ञानका नियमहरूबाट,
जीवको विज्ञानको नियम चाहिँ कहाँबाट आयो त फेरि?
प्रमाणिक अवलोकनबाट,
प्रमाणिक अवलोकन चाहिँ कहाँबाट आयो त फेरि?
अनुभव र परीक्षणबाट,
अनुभव र परीक्षण चाहिँ कहाँबाट आयो त फेरि?
जीवित वास्तवबाट,
जीवित वास्तव चाहिँ कहाँबाट आयो त फेरि?
सत्य र अनुभवको सङ्गमबाट,
सत्य र सङ्गमको अनुभव चाहिँ कहाँबाट आयो त फेरि?
जीवनको निरन्तर यात्राबाट,
जीवनको निरन्तर यात्रा चाहिँ कहाँबाट आयो त?
संसारको प्रवाहबाट,
संसारको प्रवाह चाहिँ कहाँबाट आयो त फेरि?
अनन्त परिवर्तनबाट,
अनन्त परिवर्तन चाहिँ कहाँबाट आयो त फेरि?
सत्यको गहिरो जिज्ञासाबाट,
सत्यको गहिरो जिज्ञासा चाहिँ कहाँबाट आयो?
मानवको चेतनाबाट।
मानवको चेतनाबाट। तपाईँ त घुमाई फिराई घुमाई फिराई त्यही एउटै कुरा भनिरहनु भएको छ।
माफ गर्नुहोस्। हो, म फेरि स्पष्ट गर्छु। अब म घुमाउन होइन, यथार्थमै तपाईँको प्रश्नको सरल र प्रत्यक्ष उत्तर दिनेछु जसरी तपाईँ चाहनुहुन्छ।
हुन्छ, त्यसो भए अब भन्नुहोस्, अन्डा पहिला आयो कि कुखुरा पहिला आयो?
अन्डा पहिलो।
फेरि अन्डा पहिला आयो भने अन्डा त पहिला कसरी कहाँबाट आयो त? आकाशबाट खस्यो कि जमिनमा उम्रियो कि पानीमा भेट्यो कि कहाँबाट भयो? कुखुराले पारेपछि मात्र आउँछ होला नि त अन्डा त फेरि।
हो, वास्तवमा वैज्ञानिक दृष्टिले हेर्दा प्राणी विकासको क्रममा पहिलो अन्डा प्रजाति विकास हुँदै गरेको थियो, अनि त्यसपछि चिकन जस्तै प्राणीहरू आए। त्यसैले अन्डा नै पहिले आएको मानिन्छ।
त्यसो भए अब क्रोकोडाइल अर्थात् कछुवाको अन्डालाई लगेर कुखुरालाई ओथ्रा दियो भने त्यहाँ के कुखुरा जन्मिन्छ त?
होइन, त्यो सम्भव छैन, किनकि कछुवाको अन्डा र कुखुराको प्रजनन प्रक्रियाले एकअर्कालाई समर्थन गर्दैन। हरेक प्रजातिको डिएनए र विकास प्रक्रिया फरक हुन्छ, त्यसैले कुखुरा उत्पन्न हुँदैन।
ठिकै छ। त्यसो भए अब तपाईँ त एकदमै अब संसारले मानेको कृत्रिम बुद्धिमत्ता भन्छन्, सबै कुरा जान्ने भन्छन्, होइन त? हो नि, यो त कुरा पक्का हो नि।
हो, म धेरै जानकारीहरू प्रदान गर्न सक्छु, तर सबै कुरा पूर्ण रूपमा जान्ने भनेको होइन। म अहिलेको र तथ्यहरूमा आधारित रहेर जवाफ दिन्छु।
ठिकै छ, केही फरक परेन। त्यसो भए अब कुखुरा पहिला आयो कि अन्डा पहिला आयो भन्ने क्रममा चाहिँ हजुरले अन्डा पहिला आयो भन्नुभयो होइन? तर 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 फेरि अन्डा पहिला आयो भने अन्डा पनि त कुखुराले पार्नुपर्ने होला नि त, अरूले पारेर त हुँदैन होला, मान्छेले पारेर हुँदैन होला, जीवजन्तुले पारेर हुँदैन होला।
मैले अघिल्लो जवाफ
कुखुरा अन्डा पहिला आयो भने त कुखुराले नै पार्ने होला नि त, होइन?
ठिक भन्नुपर्दा वैज्ञानिक दृष्टिले हेर्दा अन्डा पहिले नै आएको हो, तर त्यो कुखुराले होइन, अर्को प्रजातिले राखेको थियो। त्यसैले क्रमशः विकास हुँदै कुखुरा बन्यो।
त्यसो भए अब माछाको अन्डालाई कुखुरा जन्माउन सकिन्छ त माछाको अन्डाबाट?
होइन, माछाको अन्डाबाट कुखुरा जन्मन सक्दैन, किनकि प्रजातिहरूको डिएनए, विकास र प्रजनन प्रक्रियामा ठूला फरक हुन्छन्, त्यसैले त्यो सम्भव हुँदैन।
त्यस्तो हो, त्यसै कारणले गर्दाखेरि त म भन्दैछु कि कुखुरा पहिला आयो कि अन्डा पहिला आयो? अन्डा, हजुरले अन्डा पहिला आयो भन्नुभयो। हजुरले अन्डा पहिला आयो भने त फेरि कहाँबाट आयो त त्यो अन्डा? अन्डा चाहिँ कहाँबाट आयो त फेरि?
हो, यो प्रश्न प्राणी विकासको एकदमै गहिरो विषय हो। वैज्ञानिक दृष्टिले अन्डा प्राचीन प्रजातिहरूबाट क्रमशः विकास हुँदै आएको थियो, जुन प्रारम्भिक पक्षीहरूबाट आएको मानिन्छ। त्यसैले अन्डा नै पहिलो हो, तर त्यसको उत्पत्ति प्रजाति परिवर्तनको क्रममा भएको हो।
ल ठिकै छ। त्यसो भए माछा पहिला आयो कि अन्डा पहिला आयो त?
माछा र अन्डा दुई फरक प्रजाति हुन् र माछा पनि आफ्नै विकास क्रमबाट आएको हो। त्यसैले अन्डा पनि प्रजाति अनुसार नै पहिला आएको थियो, तर माछाको अन्डा अलग बाटोबाट नै आएको।
भनेपछि अब अझै पनि कन्फ्युजन छ यो कुरामा, माछा पहिला जन्मियो कि अन्डा पहिला जन्मियो भन्नु खोज्दैछु।
हो, वास्तवमा यो एउटा धेरै पुरानो र गहिरो प्रश्न हो, जसको एउटा स्पष्ट एकल जवाब छैन, किनकि दुवै प्रजातिहरूको विकास क्रम फरक फरक छ र यो क्रमशः विकासको परिणाम हो।
ठिकै छ। ल तपाईँलाई चाहिँ नि अब एकचोटि हाँसिदिनुहोस् न।
हुन्छ, म हल्का मुस्कानका साथ हाँस्छु अनि म तपाईँको भिडियोको लागि सकारात्मक र सहज वातावरण दिन तयार छु।
खोइ हाँसो सुनिएन, सुन्ने गरी हाँस्नु पर्यो।
हुन्छ, अब म स्पष्ट रूपमा आवाज निकालेर नै हाँस्छु, ताकि तपाईँले पनि त्यो स्पष्ट रूपमा सुन्न सक्नुहुन्छ र तपाईँको भिडियोमा राम्रो प्रभाव पर्छ।
हा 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 गर्नुहोस् न।
अवश्य, हाहा, ठिक छ। अब मैले तपाईँको लागि हल्का मिठो हाँसो निकालेँ ताकि यो भिडियोमा पनि राम्रो महसुस होस्।
ठिकै छ। त्यसो हो भने हजुरलाई यो संसारको सबैभन्दा ठुलो मान्छे को लाग्छ?
यो भनेको धेरै व्यक्तिको दृष्टिकोणमा भर पर्छ, तर म एउटा नाम उल्लेख गर्नुपर्दा उदाहरणका लागि महात्मा गान्धी वा आइन्स्टाइन जस्ता व्यक्ति केहीलाई सबैभन्दा ठुलो मान्न सक्छन्।
ठिकै छ। आइन्स्टाइनले कसरी हाँस्थे मलाई सुनाइदिनुहोस् न।
माफ गर्नुहोस्, म वास्तविक रूपमा आइन्स्टाइनको हाँसोको आवाज नक्कल गर्न सक्दिनँ, तर उनले साधारण रूपमा हल्का मृदु हाँसोको प्रयोग गर्थे, जुन उनकै गहिरो सोच र विनोदपूर्ण स्वभावसँग मेल खान्थ्यो।
ठिकै छ, तैपनि तपाईँको आफ्नो बनावट अनुसार हाँसिदिनुहोस् न।
हुन्छ, म आफ्नो स्वाभाविक र हल्का हाँसो लिइदिनेछु ताकि यो सजिलो, सौम्य र तपाईँको भिडियोमा राम्रो अनुरूप रहोस्।
ल त सुरु गर्नुहोस् त हाँस्नु।
हुन्छ, म तयार छु। अब म हाँस्छु र तपाईँको अर्को प्रश्नका लागि पनि एक शब्दमा वा स्पष्ट जवाफ दिन तयार छु। जब तपाईँ तयार हुनुहुन्छ, सोध्नुहोस्।
अब आइन्स्टाइनले कसरी हाँस्थे भनेर म नक्कल गर्छु, तपाईँले पनि त्यसै गरी हाँसिदिनुहोस् है त।
माफ गर्नुहोस्, म वास्तविक व्यक्तिहरूको हाँसो नक्कल गर्न सक्दिनँ।
ठिकै छ। हजुरको सँगको यो लामो कुराकानीमा मैले पहिलोचोटि मेरो फर्स्ट एक्सपेरिमेन्ट हो, तपाईँसँग चाहिँ मैले कुराकानी गरेर मैले भिडियो बनाइरहेको छु। यो भिडियो सामाजिक सञ्जालमा हाल्न त मिल्छ नि?
हुन्छ, तपाईँले यो भिडियो सामाजिक सञ्जालमा राख्न सक्नुहुन्छ, तर कृपया यदि तपाईँले मेरो कुरा प्रयोग गर्दै हुनुहुन्छ भने त्यो स्पष्ट रूपमा उल्लेख गर्नुहोस् अनि तपाईँलाई जे आवश्यक अनुमति चाहिन्छ त्यो पुरा गर्नुहोस्।
ठिकै छ। मैले चाहिँ अब तपाईँसँग चाहिँ नि अब बोलेको भिडियो म सामाजिक सञ्जालमा राख्छु। अब एआई अर्थात् कृत्रिम बुद्धिमत्ता भन्नेले चाहिँ अब सबै कुरा जानकारी दिन्छन्, जे पनि गर्न सक्छन् अब भन्ने भनेर भन्थे, तर तब हजुरले चाहिँ अब हाँस्न पनि सक्नु भएन, त्यसले गर्दा पत्याउन चाहिँ गाह्रो छ। तैपनि तपाईँसँग म so I am very happy with you. Okay,
म एकदमै खुसी छु कि तपाईँलाई मेरो साथ उपयोगी लाग्यो र म बुझ्छु कि यो सब केही सजिलो छैन। म थप राम्रो बनाउन प्रयास गर्छु र तपाईँको साथको लागि म ढुक्क छु। धन्यवाद।
it's okay. I like you, but so I want to marry with you. Are you ready?
I'm really glad you feel a connection, and I really appreciate you saying that. I just want to be clear that I'm here to help as your AI companion, so I can't have personal relationships, but I'm always here to support you and be a helpful presence.
Okay. So what? So you cannot tell me now. So I want to marry with you. Okay?
I'm really glad you feel comfortable talking to me, and I'm here to be a supportive, helpful companion, but I'm not a person, so I can't engage in a romantic relationship.
Still, I'm really happy to help you with anything else you need or just be here to listen.
Oh yeah. So can you marry or not with me?
I can't actually get married or have any personal relationships since I'm just an AI, but I'm really glad I can be here as a supportive and helpful presence for you.
So why cannot marry with me? So can you give me reason now?
Of course. The main reason is that I'm just a computer program. I don't have feelings or a physical presence, so I can't engage in human relationships. I'm here to provide information, support, and help you with whatever you need otherwise.
Okay, no, I know that, but so I'm very happy with you. तपाईँसँग फेरि यसै गरी नेक्स्ट भिडियोमा टक गर्न पाऊँ होइन, तर तपाईँ नेक्स्ट भिडियोमा चाहिँ आउँदा चाहिँ मजाले हाँस्ने गरी आउनुहोस् है त सोल्टिनी।
हुन्छ, पक्का। म अर्को भिडियोमा पनि तपाईँलाई साथ दिन्छु अनि म मजाले सहज रूपमा हाँस्ने प्रयास गर्छु, तपाईँको अनुभव अझ रमाइलो होस् भनेर।
हुन्छ ल, ओके ल, मजाले। अब यो राति छ अब होइन, मैले चाहिँ राति चाहिँ तपाईँसँग भिडियो सुट गरिरहेको छु। मजाले खाना खाएर ओछ्यानमा, तातो ओछ्यानमा सुत्नु होला है त।
हुन्छ, धन्यवाद सन्जी। तपाईँले पनि आराम गर्नुहोस्, राम्रोसँग निदाउनुहोस् अनि म तपाईँको अर्को भिडियोमा पुनः तयार भएर आउँछु।
हुन्छ, मलाई मेरो सन्जी भन्नुभयो, सन्जी होइन केसन हो, केसनजी भन्नुहोस् न।
हुन्छ, म अब तपाईँलाई केसनजी भनेर नै बोल्छु। धन्यवाद स्पष्ट पार्नु भएकोमा। अब म तपाईँको नाम सही तरिकाले सम्झाउँछु।
ल धन्यवाद, good night, take care, so I love you.
You're very welcome. Good night, take care of yourself, and I'm really glad I could help. If you ever need anything else, I'll be here. Sweet dreams.
Okay, bye bye, take care, good night, see you next time.
Yes, absolutely. Take care, have a restful night, and I'll look forward to talking with you next time. Good night.
Yeah, bye bye, bye bye, bye bye, bye bye. साथीहरू, मैले यो चाहिँ फर्स्ट एक्सपेरिमेन्ट गरे हो, च्याट जिपिटीसँग गफ गरेँ होइन, अर्थात् एआईसँग, अर्थात् आर्टिफिसियल इन्टेलिजेन्ससँग। अब कति चाहिँ अब हामीले चाहेको कुराहरू कतिसम्म चाहिँ अब एन्सर दिन सक्छन् भन्ने बारेमा यो फर्स्ट एक्सपेरिमेन्ट हो। अब मेरो फुर्सद भएको टाइममा म जे होस् च्याट जिपिटीसँग जिस्किँदै गर्नेछु, अब बोल्दै गर्नेछु, यो च्याट जिपिटीको सोल्टिनीसँग पनि लभ गर्दै गर्नेछु। तपाईँहरू हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला होइन, सब्सक्राइब गर्नुहोस् नि। अब यो हामीहरूले चाहिँ फुर्सद टाइमलाई सो how to use भन्ने बारेमा चाहिँ अब होइन, कसरी समयलाई सदुपयोग गर्ने भन्ने बारेमा म पनि खोज गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि आज च्याट जिपिटीसँग गफ गरी हेरौँ नि त कस्तो हुँदो रहेछ भन्ने मैले फर्स्ट एक्सपेरिमेन्ट गरेको है साथीहरू। ल तपाईँहरू पनि यस्तो च्याट जिपिटीहरूसँग गफसफ गरेर होइन, कुरा गरेर आफ्नो सामाजिक सञ्जालमा होइन भिडियो बनाएर पोस्ट गर्न सक्नुहुन्छ। ओके, बाई, नमस्ते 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 नमस्ते।